नमस्ते अनि स्वागत छ ग्याप नेप्से ट्रेडरमा। आगामी बुलमा कुन चाहिँ सेक्टरले लिड गर्दैछ त र कुन सेक्टर धेरै माथिसम्म जान सक्छ र सेक्टरको एनालाइसिस पनि गर्ने कोसिस गर्नेछौँ। ब्याङ्किङ, फाइनेन्स, हाइड्रो, त्यहाँबाट गएर माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको पनि ओभरअल्ली सेक्टरहरूको विश्लेषण गर्ने कोसिस गर्नेछौँ। सरस्वती पहिलो सुरुवात हामी इन्भेस्टमेन्टबाटै गरौँ। के छ र इन्भेस्टमेन्ट लाई हेर्ने हो भने पछिल्लो समयमा इन्भेस्टमेन्टले राम्रो बिहेभियर, राम्रो प्रदर्शन गरेको हामी देख्न सक्छौँ है। विगतमा तपाईँको हायर हाईको फर्मेसन गर्दै यो स्क्रिप्टले राम्रो लय पक्रेर माथितिर स्विच मोमेन्टम है, लो तपाईँको लोवर हाई गर्दै हायर हाई गर्दै यसरी सिफ्ट भइरहेको अवस्थामा बिचमा आएर बजारले चाहिँ मोमेन्टम लुज गरेर लोवर लोको श्रृङ्खला गराएको छ। त्यसपछि एउटा चाहिँ सामान्य एउटा चाहिँ लोवर हाई बनाएर त्यसलाई ब्रेक गर्दै माथितिरको यात्रातिर चाहिँ अग्रसर भएको हामी देख्न सक्छौँ। रेजिस्टेन्स पनि ब्रेक गरेर माथितिरको रेन्जमा सस्टेन भएको छ। रेजिस्टेन्स यसको लागि विगतमा एउटा माइनर रेजिस्टेन्स चाहिँ एउटा चाहिँ एक प्रकारको सुटिङ स्टार बनेको रेन्जमा थियो, त्यसलाई पनि ब्रेक गरेर रेजिस्टेन्स माथि बसेको छ। अब अर्को रेजिस्टेन्स भनेको हाम्रो कुन एरियामा छ भन्दाखेरि यो माथि टप नच लेभलमा छ, त्यो भनेको 120 को लेभल जुन छ इन्भेस्टमेन्ट इन्डेक्सको, त्यहाँनिर चाहिँ हाम्रो अर्को प्रतिरोध रहेको छ। भनेपछि ओभरअल्ली यो स्क्रिप्टले चाहिँ मोमेन्टम चाहिँ एउटा चाहिँ पक्रेको जस्तो हामी देख्छौँ। भोल्युम सेक्सन आकर्षक भएको छ। मुभिङ एभरेज जुन लगाएको छु मैले त्योभन्दा माथिल्लो लेभलमा भोल्युम आउँछ भने यसमा चाहिँ एग्रेसन छ इन्भेस्टमेन्ट इन्डेक्समा भन्ने कुरा ओभरअल्ली देखि नै रहेको छ। यात्रा चाहिँ माथितिर जाने मजाले देखाएको छ। विगतमा जुन हाम्रो ग्याप अप ओपनिङ सामान्य यहाँनिर भएको थियो, यसलाई हामीले एक हिसाबले चाहिँ यो रेन्जलाई चाहिँ फेरि पनि टचअप गरेछ, मिटिगेटेड गरेर चाहिँ बाउन्स ब्याक हुँदैछ। Let's see investment sector पनि एकदमै राम्रो देखिएको छ अहिले पछिल्लो समयमा है, राम्रो माहौल देखेको छ है। कुनै पनि इन्भेस्टमेन्ट स्क्रिप्टहरू बढेको छैन, त्यो स्क्रिप्टलाई चाहिँ तपाईँले चाहिँ बाई प्लान सेटअपको रूपमा चाहिँ हेर्न सकिने अवस्था छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कको सिनारियो के छ त पछिल्लो समयमा है, हेरौँ है त। अब डेफिनेटली पनि डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने राम्रो आजको दिनमा चाहिँ राम्रो बिहेभियर देखियो, राम्रो एकुमुलेसन पनि देखियो ओभरअल्ली है। ओभरअल्ली डेभलपमेन्ट ब्याङ्कले राम्रो प्रदर्शन गर्यो, सर्किट लेभलको काम गरेका छन् सप्तकोशी, सियुआरबिएल, त्यहाँबाट गएर अरू तपाईँको डेभलपमेन्ट ब्याङ्कले राम्रै बिहेभियर देखायो आज दिनमा। भनेपछि जुन हाम्रो चाहिँ स्पाइक आएको थियो यो रेन्जमा, हामीले सरसर्ती हेरौँ, यो रेन्जलाई चाहिँ हामीले स्पाइक आएको रेन्ज भन्छौँ अथवा अपरेटरले चाहिँ पम्प गरेको एरिया भन्न सक्छौँ। यो चाहिँ हाम्रो एक प्रकारले चाहिँ यो एरियालाई चाहिँ हामीले अथवा यो एरियालाई चाहिँ हामीले अर्डर ब्लकको रूपमा हेर्न नि सक्छौँ है। भनेपछि यो रेन्जबाट सरसर्ती हेर्ने हो भने यो रेन्जलाई चाहिँ यसलाई तानेर ल्याउँ, यो एरियासम्म टचअप गरिसकेको अवस्था छ। यहाँबाट बाउन्स ब्याक गर्दै माथितिर जान्छ कि है, एउटा चाहिँ डिमान्ड जोन भनौँ, अब त सपोर्ट जोन पनि राख्न सकिन्छ यसलाई। सपोर्ट मेजर सपोर्ट जोनमा 5376 है, 5335 जुन मेजर सपोर्ट जोन छ, सपोर्ट जोनमा पनि आएको छ। भनेपछि अब सपोर्ट जोनबाट बिस्तारी ब्रेक अफ स्ट्रक्चरको फर्मेसन गर्दै माथितिर जान्छ भने मलाई पूर्ण रूपमा आशावादी म चाहिँ छु यो स्क्रिप्टमा। यहाँबाट टचअप गर्दै यो अघिल्लो दिनको जुन हाईलाई ब्रेक गर्दै माथितिर जान्छ भने अनि यात्रा चाहिँ बुलिस लाग्न बुलिस मोमेन्टम सिफ्ट हुनलाई डेभलपमेन्ट ब्याङ्कमा नि भनेर हेर्न सक्छौँ। डेफिनेटली पनि I hope कि डेभलपमेन्ट ब्याङ्कले राम्रो लय समोला। यो जुन प्रतिरोध रहेछ है 5620 हाम्रो रेजिस्टेन्सलाई लाएर हेर्ने ठ्याक्कै यहाँनिर छ है, यसलाई चाहिँ ब्रेक गरेर माथितिर जान्छ भने डेफिनेटली पनि माथिल्लोको हामीले प्रेडिक्ट गर्न सक्छौँ। 6000 भन्दा माथितिरको हेर्दै जाउँ बजारले कस्तो बिहेभ देखाउँछ। भनेपछि इन्भेस्टमेन्ट गर्नको लागि अथवा अलिकति चाहिँ अब पोजिसनल मेन्टालिटीको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्कले राम्रो बिहेभियर देखाएको अवस्था हामी देख्न सक्छौँ। ओभरअली एमएसिडीमा पनि तपाईँको हिस्टोग्राममा चाहिँ बत्ती बलेको छ, हरियो क्यान्डलको फर्मेसन हिस्टोग्राममा देखियो। ओभरअली क्रस ओभर पनि एमएसिडी र स्ट्रेट लाइनको छ है। एउटा चाहिँ आक्रामक माहौल बन्छ कि यो स्क्रिप्टमा, त्यो पनि हेर्दैछौँ डेफिनेटली पनि है। ठिक छ, भनेपछि ओभरअली एडिएक्सले चाहिँ तत्काल डिसिजन दिइसकेको छैन, चरम साइडवेजलाई नै प्रायोरिटी दिइरहेछ। अब एट the and time लगाउँदै मुभ दिला। अब अर्को राम्रो बलियो चाहिँ इन्डिकेटरमा एमएसीलाई पनि हेर्न सक्छौँ, मुभिङ एभरेज च्यानल लाइन। भोलिको दिनमा चाहिँ यो च्यानल लाइनभन्दा आजको दिनमा चाहिँ आएको छ, च्यानल लाइनभन्दा माथि आएर क्यान्डल अर्को नि यसरी बन्छ भने अलिकति प्रोभाबिलिटी म्याक्सिमम् पोजिटिभ बन्छ कि भनेर हामीले विश्लेषण गरिरहेका छौँ है। ठिक छ, मुभिङ एभरेज च्यानलको जुन माथि माथिल्लोपट्टि आउँछ, यो च्यानलभन्दा माथि आएर क्यान्डल स्टिक फर्म बन्छ भने अझै माथितिर बुलिस मोमेन्टम हुने प्रोभाबिलिटी हुन्छ। जस्तै विगतलाई हामीले हेर्ने हो भने यो रेन्ज पनि मुभिङ एभरेजभन्दा माथि आएर बसेको छ एमएसी है, मुभिङ एभरेज च्यानलभन्दा, यहाँ पनि मुभिङ एभरेज च्यानलभन्दा माथि नै आएको छ है। भनेपछि यसरी है, योभन्दा माथि माथि आउँछ भने चाहिँ प्रोभाबिलिटी चाहिँ हाई हुन्छ माथितिरै सिफ्ट हुने मोमेन्टम है। त्यो चाहिँ हेरौँ, तलबाट आउँदाखेरि पनि यो माथि आउँछ भने सिफ्ट चाहिँ माथितिर जाने हुन्छ, एट the and माथितिर गएको छौँ। यो कुरा बुझ्नुभयो होला, ठिक छ। मुभिङ एभरेज च्यानल पनि लाएर हजुरले चेकआउट गर्न सकियो। अब अर्को हामी हेर्छौँ होटेल लाइनमा नि आक्रामक भोल्युम देख्छौँ आजको दिनमा, भोल्युम बढेको छ है डेफिनेटली पनि।
अब यसको पनि मेजर सपोर्टमा आएको छ। सपोर्टमा आइसकेपछि केही न केही किताहरू विगत पनि यो रेन्जबाट एउटा देख्न सक्छ डिमान्ड लिएर कत्रो बुम भएको छ भनेपछि यसपालि पनि यही रेन्जमा चाहिँ डबल टप जस्तो लगाएको छ, डबल बटम भनौँ लगाएको छ। अब यहाँबाट नि स्विच मुभ गर्छ कि let's see, double बटमले पनि राम्रो बिहेभियर देखाउँछ पुल ब्याकको है। यहीँबाट चाहिँ पटक पटक रिभर्सल भएको हिसाबले फेरि पनि यहीँबाट रियाक्ट गर्दै मासतिर जान सक्छ भन्ने कुरा हो। र एउटा रेजिस्टेन्स पनि तोडेको छ, ठ्याक्कै हेर्नुहोस् त यो एरियाको एउटा सानो रेजिस्टेन्सलाई पनि ब्रेक गरेको छ है, ठिक छ। यो पनि हाम्रो एक हिसाबले रेजिस्टेन्सै बन्न गयो है। अब बिस्तारै अब ब्रेक गर्दै माथितिरको लेभलतिर यहाँतिर पनि जाला, राम्रो सङ्केत होइन। Break of structure higher high बनाउँदै कि यसरी यहाँबाट यहाँ थोरै यसरी है गर्दै थोरै यसरी गर्दै माथितिर जाला। ब्रेक अफ स्ट्रक्चर भनेको यो थोरै पनि हामी बुझ्ने कोसिस गरौँ है। यदि बजार चाहिँ यसरी तल्लो लेभलतिर यसरी बियरिस भइरहेर झरिरहेको अवस्था कुनै पनि स्क्रिप्टले चाहिँ यो अघिल्लो दिनको जुन यसलाई चाहिँ ब्रेक गरेर माथिल्लोपट्टि आउँछ, बुझ्नुभयो। यो चाहिँ हाम्रो ब्रेक अफ स्ट्रक्चर हुन्छ यो रेन्ज है। यसलाई चाहिँ तोडेर योलाई चाहिँ ब्रेक गरेर यसलाई चाहिँ जुन एउटा मोमेन्टम तलतिरको सिफ्ट थियो त्यसलाई चाहिँ ब्रेक गरेर स्ट्रक्चरै चेन्ज भयो भन्छौँ हामीले, यसलाई चाहिँ बोस भनेर चिन्छौँ। यो ब्रेक अफ स्ट्रक्चरको फर्मेसन ओभरअली होटल लाइनमा पनि देख्छौँ हो। यो कुरा भन्न खोजेको भनेपछि के छ त ओभरअली भन्दाखेरि एउटा चाहिँ राम्रै माहौल देला जस्तो एउटा भाइब्रेसन चाहिँ मजाले देखिएको छ। र अर्को एमएसी लगाएर हेर्ने हो भने नि एमएसी भन्दा माथि छ। I hope कि राम्रै पोजिटिभै सेन्टिमेन्ट यसमा पनि आउला। अब पिभोट पोइन्ट लगाएर हेर्ने भने पीको एउटा सपोर्ट छ है, 6630लाई ब्रेक गर्छ भने अर्को मेजर 7000को यात्रातिर लाग्छ, त्यो हेर्नै बाँकी छ है। Let's see है। भनेपछि सुपर ट्रेन्डले साथ दिएको छ त छैन है। 6600 लगभग 50को माथि आएर बस्छ भने सुपर ट्रेन्डले नि ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत देखाउँछ। अहिलेको अवस्थामा ठिकै छ, सकारात्मक छ बजार है। अब let's see, let's hope है। एमएसिडी सकारात्मक छ है। होटल लाइन पनि एकदमै एग्रेसिभली सकारात्मक दिएको छ। यो एरिया चाहिँ एभरेजिङ गर्ने अथवा चाहिँ एउटा बाई प्लान सेटअप रिस्क लिने है, त्यो बेला चाहिँ त्यो समय चाहिँ देखिन्छ। अब फाइनेन्सलाई सरसर्ती हेरौँ है, फाइनेन्सको मोमेन्टम कस्तो छ त है। सरस्वती डेली टाइम फ्रेममा हेर्दै राम्रो एकुरेसी मिल्छ है। डेली टाइम फ्रेम र विकली टाइम फ्रेम हेर्दा राम्रो एकुरेसी मिल्छ। अहिलेको अवस्थामा हेर्ने हो भने एक हिसाबले एकदमै बियरिस सेन्टिमेन्ट हामी देख्छौँ। तपाईँको यो चाहिँ फाइनेन्स सेक्टरमा है एकदमै मोमेन्टमै लुज गरेको हामी डेफिनेटली पनि महसुस गरि नै रहेका छौँ। अब अहिलेको समयलाई सरसर्ती हेर्ने हो भने एउटा चाहिँ मेजर गिरावट भइसकेको छ कि एकदमै सस्तोमा आइसकेको छ फाइनेन्स स्क्रिप्टहरू है। विगतमा पनि मैले यो चाहिँ सपोर्टको एरिया हो, यो चाहिँ एउटा पुल ब्याक हुनपर्ने एरिया हो, यहाँनिर चाहिँ अपरेटरहरू इन्स्टिच्युटमा छिरेको एरिया हो, त्यहीँनिर आएको छ भन्दाखेरि जहाँबाट चाहिँ जस्तै बेलुन फुलेर ठुलो हुन्छ त्यसबाट चाहिँ सानो पाल पाऱ्यो भने त्यो सुक्दै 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 आउँछ भनेपछि त्यहाँनिर चाहिँ भनौँ न अपरेटरले फुलाएको बजारलाई फेरि एउटा चाहिँ सबै सप्लाई सकिएर चाहिँ अब एउटा सटिक लेभलमा आइसकेको फाइनेन्स स्क्रिप्ट देख्छु होइन। अझै पनि मोमेन्टम सिफ्ट भएको छैन। अब के हुँदा चाहिँ यसमा मोमेन्टम पोजिटिभ हुनसक्छ भन्ने कुरा गरौँ है त, ठिक छ। अब यसलाई सरसर्ती हेऱ्यो भने कस्तो हुनु पर्यो त है बुलिस सेन्टिमेन्ट हुनको लागि भन्दाखेरि अहिले यहाँनिर यो हुँदै के हुँदै आइरहेछ भन्दाखेरि यहाँबाटै तपाईँले नोटिस गर्ने हो भने यहाँबाट नोटिस गर्ने भने एउटा हायर हाई बनायो, फेरि यसले लोवर हाई बनाउँदै यहाँबाट फेरि तल लोवर लो बनाउँदै सामान्य लोवर हाई बनाउँदै फेरि लोवर लोतिर सिफ्ट भएको छ। अब यसलाई तोडेर पहिलो यो रेजिस्टेन्सलाई तोडेर अलिकति माथि गएर डब्लु जस्तो बनाएर थोरै करेक्सन केही भएन, फेरि यसरी गर्दै मोमेन्टम चाहिँ हायर हाईको फर्मेसन यसरी बनाउनु पर्यो। अनि हामीले कहाँ इन्ट्री लिने भन्दाखेरि यो इन्ड्युसमेन्टमा नि लिन सक्छौँ। यहाँनिर एउटा चाहिँ ब्रेक अफ स्ट्रक्चर अहिले मैले पढाएको अनुसार ब्रेक अफ स्ट्रक्चर भइसकेपछि एउटा इन्ड्युसमेन्ट हुन्छ है। यो इन्ड्युसमेन्टको फेजमा हामी यहाँतिर इन्ट्री प्लान गर्न सक्छौँ कुनै पनि स्क्रिप्टमा है, कुनै पनि सेक्टरमा है। यो एरियातिर यहाँनिर हामी छुटे पनि यहाँ एउटा गिरावट हुँदाखेरि त्यो रेन्जतिर हामीले इन्ट्री लिन सक्छौँ। जस्तै ब्याक टेस्टिङकै कुरा गरौँ, ब्याक टेस्टिङमै पुल ब्याक हुँदाखेरि कुरा गरौँ। अब यहीँनिरको विगतमा यहाँनिर जाउँ है, ठिक छ है। एउटा इक्जाम्पलको स्वरूप दिँदैछु। जस्तै यहीँनिरको कुरा गर्ने हो भने यो चाहिँ एउटा ब्रेक भएको स्ट्रक्चर भनौँ न, एक ब्रेक भएको हामी देख्न सक्छौँ। योभन्दा माथि क्यान्डल आएको छ है, ठिक छ है। बजार लोवर लो यसरी लोवर लो र लोवर हाईको श्रृङ्खला यसरी गरिरहेको बेलामा यहाँ देख्न सक्नुहुन्छ लोवर हाई र लोवर लो गर्दाखेरि यहाँनिर आएर के भयो, यसलाई तोडेर हायर हाईको फर्मेसन गर्यो। हेरौँ है त, यो लगाएर हेरौँ, यहाँ देखिन्छ एचएच भनेको हायर हाई, बुझ्नुभयो, ठिक छ। वा हायर हाईको फर्मेसन गरेपछि हामीले यहाँ इन्ट्री लिनु परेन, केही फरक परेन। तर इन्ट्री कहाँ लिने भन्दा यो मुनि जुन एउटा गिरावट जस्तो भयो यो रेन्जमा हामीले इन्ट्री लिनै सकिन्छ क्या है। हामीलाई बजारले छोडेर जाँदैन, यो रेन्जमा लिन सकिन्छ। यहाँतिर इन्ट्री लिएपछि एउटा ठुलो यात्राको हामी एउटा चाहिँ मिठो यात्रा खान कुनै पनि सेक्टरमा स्क्रिप्टमा हामी सक्छौँ है, इन्ड्युसमेन्टमा लिन सकिन्छ है। यस्तो कुरा चाहिँ मैले यहीँ रिपिटेडली कुरा गरिरहेको छु। अहिलेको तत्कालको सिनारीलाई हेर्ने हो भने अब फाइनेन्सको कुरा गरिसकेपछि let's go for another script, हाइड्रोको कुरा गरौँ है। हाइड्रो चाहिँ एकदमै अब पछिल्लो समय चाहिँ आज पनि राम्रै 50 पोइन्टले बढेको हामी देख्न सक्छौँ। 1.48%ले पुल ब्याक भएको छ भनेपछि यो स्क्रिप्टलाई सरसर्ती हेऱ्यो भने, हाइड्रो पावरलाई सरसर्ती निहाल्यो भने के छ त है अहिलेको सिनारीमा हेरौँ है त। Let's see, यसलाई डिलिट गरिदिउँ प्रिभियस चिजहरूलाई। अब एउटा चाहिँ लिक्विडिटी लिएको है, तलसम्म आएर चाहिँ लिक्विडिटी लिएको रेन्जमा आएको छ है। एउटा ग्याप अप ओपनिङ पनि छ यहाँनिर हेर्ने हो भने है। ग्याप अप ओपनिङ भनेको पहिलो क्यान्डललाई छोडेर, ठिक छ, पहिलो क्यान्डलको हाईलाई दोस्रो क्यान्डल छोडेर तेस्रो क्यान्डलको लोलाई यसरी मेजर गर्ने, यो पनि एउटा है एफभिजी हो, फियर भ्यालु ग्याप है, ठिक छ है। अर्डर ब्लक लाइन भयो, फियर भ्यालु ग्याप लाइन भयो, ठिक छ। यसलाई हटाइदिउँ, अर्डर ब्लकलाई हटाइदिउँ। ल यो ग्यापैको कुरा गरौँ। यो ग्यापमा पनि आएको छ। यहाँ भनेको किन यो ग्याप बन्छ भन्दाखेरि इन्स्टिच्युटहरूले चाहिँ त्यो रेन्जमा चाहिँ म्यासिभली एकुमुलेट गर्छन् अथवा स्क्रिप्टलाई पम्प गर्ने कोसिस गर्छन्, त्यो रेन्जमै आएको छ। फेरि त्यही रेन्जमा आएर चाहिँ यो चाहिँ ग्यापलाई फिल गरेपछि मिटिगेटेड भयो भन्छौँ है। तपाईँको इम्ब्यालेन्स थियो, तपाईँको ब्यालेन्स बनाइदिन आयो। अब यहाँबाट फेरि लिक्विडिटी लिएर बिस्तारै पुल ब्याक गर्दै माथितिर जानुपर्छ कुनै पनि स्क्रिप्टले भन्ने कुरा गर्छौँ है। फर्मेसन लोवर लो र लोवर हाईको छ यसमा पनि है, बियरिस सेन्टिमेन्ट छ हेर्ने भने अलि यसलाई चाहिँ लोवर लो लोवर हाई, फेरि तपाईँको सामान्य लोवर लो बनाएर बिस्तारै अब यसरी सिफ्ट गर्दै जानु पऱ्यो। अहिलेसम्म गइसकेको छैन, त्यही भएर आक्रामक सकारात्मक हुनुपर्छ भन्ने छैन, तर बजारको जुन माहौल छ, जुन चैत मसान्त सकिएको छ, यसको प्रभावले चाहिँ बजारलाई सकारात्मकतिर लैजान्छ कि धकल्छ कि। स्क्रिप्टहरू धेरै सस्तो भइसकेको छ, इन्स्टिट्युसनल अपरेटरहरूको चाहिँ फन्डहरू बजारमा इन्जेक्ट भइसकेको अवस्थामा चाहिँ अब बजारहरूको स्क्रिप्टहरू चाहिँ नर्मल्ली पर्टिकुलर स्क्रिप्टहरू जुन छ हाइड्रो पावरको त्यो चाहिँ नजर लागि जस्तो लाग्छ। ओभरअली सेक्टरले पनि मुभ लिँदाखेरि है, ओभरअली जुनै पनि नन अपरेटेड स्क्रिप्टहरूले पनि चार्मिङ देखाउँछ कि जस्तो लागिरहेछ। एमएसिडी सकारात्मक देखिरहेको छु अहिलेको अवस्थामा हिस्टोग्राम हेर्ने हो भने है। अर्को एमएसी लगाएर नि हेर्न सक्छ, मुभिङ एभरेज च्यानल है। तपाईँले यो इन्डिकेटर सेक्सनमा गएर एमएसी अथवा मुभिङ एभरेज गरेर हाल्नुभयो भने ठ्याक्क मुभिङ एभरेज च्यानल आउँछ। यो भनेको यही नै हो। अब भोलिको दिन यो मुभिङ एभरेज च्यानलभन्दा मासतिर मासतिर बस्छ भने प्रोभाबिलिटी हाई हुन्छ मासतिर जाने है। कसरी मैले भने भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, मुभिङ एभरेज माथि आउँदा पुल ब्याक भयो, एउटा मुभ आयो, ठिक छ। मुभिङ एभरेजमा आउँदाखेरि ठिक छ, तलबाट आउँदाखेरि मुभिङ एभरेज आउँदाखेरि विगतमा पटक पटक हिस्ट्री रिपिट भन्छ नि हामी, हो त्यस्तो भएको छ भने चाहिँ फेरि पनि हुनसक्छ भनेको यहाँ मुभिङ एभरेजभन्दा माथि आएछ, डेफिनेटली एउटा पुल ब्याक भएको छ। विगतमा नि फेरि हेर्न सक्छ, जति साह्रो हेर्दा पनि मुभिङ एभरेजभन्दा माथि आएपछि एउटा पुल ब्याक आएको छ। अब भोलिको दिनमा नि अब मुभिङ एभरेजमाथि बस्यो भने पुल ब्याकहरू हुन सक्ने सङ्केत हुनसक्छ कि भन्ने कुरो चाहिँ हो। टेक्निकल विश्लेषण गर्दा कुनै पनि चिज एकुरेसी सधैँभरि रिपिटेड हुन्छ भन्ने छैन, तर मोस्ट प्रोभाब्ली हुने कुरालाई त हामीले गर्नै पर्ने हुन्छ, ठिक छ। यति कुरा बुझ्नुभयो, ठिक छ। अब यसको विश्लेषण गरिसकेपछि हाइड्रो पावरको विश्लेषणपछि हामी म्यानुफ्याक्चरिङ लाइनमा जान्छौँ। यो चाहिँ एकदमै सस्तो भएको जस्तो लाग्छ म्यानुफ्याक्चरिङ सेक्टरहरू है, हरेक स्क्रिप्टहरू सस्तो छ जस्तो मलाई लाग्छ। हो हेर्दाखेरि डेली टाइम फ्रेममा हेर्दाखेरि अलिकति बियरिस सेन्टिमेन्ट जस्तो देखिन्छ, लोवर लो र लोवर हाईको श्रृङ्खला हामी देख्छौँ यो स्क्रिप्टमा पनि हेर्ने हो भने। यहाँबाट स्क्रिप्ट बुम भएको थियो, त्यहाँबाट सामान्य है फेरि यसरी यसरी गर्दै सिफ्ट चाहिँ तपाईँको यस्तो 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 हुन होला कि जस्तो भाइब्स चाहिँ दिएको छ। तर अब कुन चाहिँ लेभलमा हामी किन्दै जाने अथवा किनेका छौँ भने कुन चाहिँ लेभलमा हामीले चाहिँ एभरेजिङ गर्न सकिन्छ भन्ने कुरा मेजर हो नि त। अब अहिलेको अवस्थामा स्पाइक दिएर एउटा अर्डर ब्लक फर्मेसन गरेको एरियातिर यो एरियातिर आएको छ, यो एरियातिर एभरेजिङ गर्न सकियो अथवा पिभोट पोइन्टलाई आधार बनाउँदा यो एरियामा ठ्याक्क पिभोट पोइन्टको सपोर्ट छ, एभरेजिङ गर्न सकियो है, एक पोर्सनको एभरेजिङ गर्न सकियो, ठिक छ है। किनेको साथले अथवा किन्ने साथीले केही किता किन्न सक्यो। इन केस फेरि पनि झर्छ भने अर्को सपोर्ट लाइन भनेको अथवा यो लाइन छ, यो लाइनतिरबाट पनि हामीले चाहिँ एउटा डायग्राम खिचेर होइन यो रेन्जतिर पनि हामीले चाहिँ यो रेन्जमा आएपछि अब फेरि एउटा एक्स्ट्रा एभरेजिङ गर्छु भनेर सोच्न नि सक्यो। भनेपछि एभरेजिङ डेली गर्ने होइन क्या, एउटा पर्टिकुलर डिमान्ड जोनमा चाहिँ एभरेजिङ गर्दै जाने भनेपछि म्यानुफ्याक्चरिङ सस्तोमा छ, जति तल झर्छ एभरेजिङ बेटर अप्सन हुन्छ जस्तो मलाई लाग्छ। यदि बुलिस बजार आउने हो भने राम्रै पोजिटिभ भाइब्स दिन्छ जस्तो लाग्छ मलाई। ओभरअली यसमा त्यस्तो धेरै मेजर चिजहरू केही पनि छैन। I hope कि भोलिको दिनमा चाहिँ ब्रेक अफ स्ट्रक्चर गर्दै हायर हाईको फर्मेसन गर्ला कि है, डो थ्योरीको नियमअनुसार नै फर्मेसन यसरी है यसरी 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 गर्दै जाला कि त्यो त हेर्नै बाँकी छ है। ठिकै छ, अहिलेको अवस्थामा न्युट्रलै बस्दा बेटर हुन्छ म्यानुफ्याक्चरिङलाई चाहिँ है। ठिकै छ, कित्ताहरू थप्दै अलिकति बस्दा नि हुन्छ। ओभरअली माइक्रो फाइनेन्सतिर म जान चाहन्छु अनि ब्याङ्किङतिर जान चाहन्छु। माइक्रो फाइनेन्सले हेऱ्यो भने म्यासिभली झरेको छ, हरेक स्क्रिप्टहरू एकदमै सस्तोमा आइएको छ, यो चाहिँ हामीले भन्नै पर्छ है। पछिल्लो समयमा भनेपछि कुन लेभलबाट पुल ब्याक गर्ला त हेरौँ है त, यो एरियालाई जुम गरेर। अब अहिलेको सिनारियो हेर्ने हो भने है। यसमा पनि त्यही सेन्टिमेन्ट नेगेटिभ छ, यहाँबाट पुल ब्याक आयो तपाईँको, फेरि यहाँ यस्तो फर्मेसन भयो है, यस्तो टाइपको भएको छ। र पछिल्लो दुई चारवटा क्यान्डलको फर्मेसनलाई हेर्ने हो भने है, यहाँनिर हेर्नुहोस् त, लो प्राइस रिजेक्टवाला क्यान्डल बन्यो, ह्यामर क्यान्डल भन्न सकियो अथवा indecisive long leg doji candle भन्न सकियो। जे भए पनि लो प्राइस रिजेक्ट भएर चाहिँ सामान्य पुल ब्याक दिइरहेछ। यो सामान्य पुल ब्याक हो कि होइन त्यो त हेर्नै बाँकी छ। यो माथिल्लो लेभलसम्म हामीले चाहिँ यो ब्रेक नगरेछन्, यसमा चाहिँ बुलिस सेन्टिमेन्ट आयो अथवा माइक्रो फाइनेन्स पनि बुलिस माहौल आयो भनेर सोच्नु अहिले मूर्खता हुनसक्छ। फिबोनाची लाएर हेर्ने हो भने पनि अब यो स्क्रिप्टले रिजेक्सन देखाउन पर्यो भने कहाँबाट देखाउँछ त भन्दाखेरि है, रिजेक्सन देखाउनु पर्यो भने यहीको यहीँ माथिबाट यहाँसम्म पुगेर अनि रिजेक्सन फेरि तल हुनसक्छ। रिजेक्सन देखाउनु परेन, तर रिजेक्सन देखाएन भने तपाईँको 0.5 र 0.6 जुन यो जुन लेभल छ, यो 0.5लाई नै ब्रेक गरेपछि एउटा चाहिँ बुलिस मोमेन्टम सुरु भयो भनेर बुझ्न सक्छौँ क्या। यो दुईवटा गोल्डन रेसियो माथि आएपछि जस अब मोमेन्टम चाहिँ पोजिटिभतिर ढल्क्यो भनेर बुझ्न सक्छौँ। भनेपछि फिबोनाचीको रेजिस्टेन्स कहाँ छ भन्दाखेरि 4966को जुन एरिया छ यो चाहिँ फिबोनाचीको रेजिस्टेन्स छ, यसलाई ब्रेक गर्दै माथि जान्छ। एउटा चाहिँ रेजिस्टेन्स पनि ब्रेक गर्यो भन्न सकियो ओभरअली। कुन चाहिँ रेजिस्टेन्स भन्दाखेरि यो रेजिस्टेन्स, ठिक छ, यो अघिल्लो दिनको हाईलाई ब्रेक गर्यो है, बिस्तारै हाई फर्मेसन गराउँछ अनि फेरि एउटा सामान्य इन्ड्युसमेन्ट हुन्छ, अनि त्यसपछि पुल ब्याक गर्दै मासतिरको यात्रा होला भनेर हामीले सोच्न सक्यो होइन र? ठिक छ, अब यो पनि हेर्दै जाउँ अब कस्तो भाइब्स देखाउँछ। अब मेजर सपोर्टको एरिया गर्ने हो भने यहाँ एउटा चाहिँ राम्रो एउटा चाहिँ ग्याप छोडेर पनि गएको छ यो रेन्जमा र यो रेन्जमा हेऱ्यो भने यही रेन्जलाई हामीले राख्न सक्यो। यो रेन्जतिर टचअप गर्न आएको छ, एकदमै डिमान्ड जोनलाई टचअप गरेको छ, that's a good होइन, राम्रो रेन्जमा आएको छ। यो रेन्जबाट चाहिँ एउटा जे होस् अब एउटा तपाईँको भनौँ अर्डर ब्लककै छेउमा आएको छ, टचअप पनि गरेको छ। यही रेन्जबाट पुल ब्याक गर्ने हो कि यदि गरेन भने चाहिँ यसको मेजर अर्को लास्टली तपाईँको सपोर्ट भनेको चाहिँ यो तल्लो लाइन अथवा योभन्दा नि तलको लाइन हुनसक्छ, त्यही भएर यो लाइन हुनसक्छ है। यहाँनिर ग्याप अप ओपनिङ गरेर आएको यो तल्लोको लाइन आउन नि सक्छ, तर यहाँ त नआउला, I hope so. बजार सकारात्मक छ, वैशाख जेठ असार बजार बढ्ने महिना हो, फोर्थ क्वार्टरको रिपोर्ट आउने महिना हो, राम्रो रिपोर्ट आउँछ। विगतमा फोर्थ क्वार्टरको रिपोर्ट आउँदाखेरि बजार बढेको इतिहासहरू धेरै छन् है, त्यही भएर बुलिस मोमेन्टम पनि फोर्थ क्वार्टरकै रिपोर्टहरू आउँदाखेरि आएको छ। We hope कि बजार एउटा लय लिएर मासतिर जाओस् है। ओभरअली बजारको माहौल चाहिँ सकारात्मकतिर ढल्किएको जस्तो महसुस भएको छ। अब ब्याङ्किङ स्क्रिप्टलाई हेरौँ है, कुनै पनि हालतमा हेर्ने हो भने ब्याङ्किङ स्क्रिप्ट कुनै पनि अवस्थामा बढ्ला उड्ला र आफ्नो एउटा मोमेन्टममा हिँड्ला जस्तो केही पनि देखिएको अवस्था चाहिँ छैन है, ठिक छ है। त्यस्तो कुनै पनि राम्रो सकारात्मक चाहिँ हामीले ब्याङ्किङ स्क्रिप्टमा चाहिँ देखिएको छैन अहिलेको सिनारीमा है। अब let's see, अब साइडवेज चल्दैछ, let's the stock to be favourable to buy भन्न चाहन्छु अहिलेको सिनारीमा है। Let's the sector है, एउटा लङ टर्मको लागि ठिक छ। अब ट्रेडिङ माइन्डसेटले ब्याङ्किङ स्क्रिप्ट स्टिल पनि अझै पनि इमेच्योर छ भन्छु म, म्याच्युरिटी देखाएको छैन है। जता पनि झर्न सक्छ, यहाँ एकदमै ग्यापहरू धेरै ग्याप बनाउँदै मासतिर गएको छ। फ्युचरमा ब्याङ्किङ यहाँ आउन सक्ने धेरै प्रोभाबिलिटी बनाएर गएको छ क्या। फ्युचरमा चाहिँ आउने 99% यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप, त्योभन्दा तल पनि छ है, यहाँ पनि ग्याप छ तपाईँको है, यहाँ पनि मेजर ठुलो ग्यापै भन्न सकियो। यसरी एफभिजी बनाउँदै हिँडिरहेको छ, अहिले चाहिँ यो रेन्जमा खेलिरहेको अवस्था छ है। ब्याङ्किङको चाहिँ टुङ्गो छैन अहिलेको अवस्थामा है, टुङ्गो बनेको छैन। भोलिको दिन यो रेजिस्टेन्सलाई ब्रेक गर्छ ब्याङ्किङले पनि, यो जुन हाई लेभल छ यसलाई ब्रेक गर्न थाल्यो भने अलि मोमेन्टम चाहिँ पोजिटिभतिर सिफ्ट भयो कि भनेर बुझ्न सक्छौँ, नत्र भने स्टिल पनि ब्याङ्किङ चाहिँ कुनै पनि चाँजो पाँजो बढ्ने छाँट काँट केही पनि लिएको अवस्था छैन। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने साइडवेज देखिरहेको अवस्था देख्छौँ, इएमए भन्दा सँग खेलिरहेको अवस्था छ। सुपर ट्रेन्डले बियरिस सेन्टिमेन्ट, त्यस्तो माहौल केही पनि छ जस्तो मलाई ब्याङ्किङ स्क्रिप्टमा लाग्दैन। किनेर कुरेर बस्ने हो लङ टर्मको लागि, त्यो चाहिँ देखिरहेको छ ब्याङ्किङ स्क्रिप्ट है। ओभरअली पनि नन लाइफ र लाइफलाई चाहिँ किन्नु भएको छैन, वेट गर्नु होला, अलिक टाइम लाग्छ। ब्याङ्किङ स्क्रिप्ट जस्तै अलिकति कित्ता धेरै भइसकेको अवस्था छ यिनीहरूको, हाई क्याप भइसकेको छ ओभरअली नन लाइफ र लाइफ है, बिस्तारै चमक देला, we hope so है, ठिकै छ है। अब यिनीहरूको चाहिँ पछि चर्चा गरौँला है, ठिक छ। तपाईँहरूलाई मेरो टेक्निकल विश्लेषण कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्दै अघि बढ्नु होला। ओभरअली हामीले आज सेक्टरको एनालाइसिस गरेर लिएर आएका थियौँ है, कि कस्तो लाग्यो जानकारी गराइदिनु होला कमेन्ट सेक्सनमा। आज चाहिँ यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, हजुरहरूको जिन्दगी चाहिँ सुखमय तालले बितोस् भन्न चाहन्छु। Bye bye, take care, enjoy.